2075 11 महिना 8 गते डाक्टर गोविन्द केसीको नाममा जारी प्रेस विज्ञप्तिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त प्रेस विज्ञप्ति मार्फत डाक्टर केसी अर्को अनसन बस्ने धम्कीपूर्ण चेतावनी दिँदै हुनुहुन्छ। त्यस्ता धम्कीपूर्ण चेतावनीलाई फेरि पनि चुनौती दिन हामी तयार रहेको जानकारी गराउँदछौँ। कार्यान्वयनको चरणमा रहेको चिकित्सा शिक्षा ऐन विरुद्ध उहाँहरूको चर्को विरोध अनि सरकारी मापदण्ड पुरा गरी आशय पत्र लिइसकेका मेडिकल कलेजहरूलाई सम्बोधन दिने प्रक्रियामा उहाँहरूको छटपटाहट भनेको नै नेपालको चिकित्सा शिक्षा क्षेत्रमा अघोषित सिन्डिकेट कायम गर्ने, विभिन्न विदेशी दलाल कन्सल्टेन्सी मार्फत हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई विदेश अध्ययनका नाममा बेचेर आएको दलाली कमिसनमा अनसनको नाटक मञ्चन गर्दै डाक्टर केसी लम्पसार पर्ने र कागजको टोपी लगाएर माइतीघर मण्डलामा नटङ्की प्रदर्शन गर्ने प्रयोजनको लागि मात्रै हो भन्ने कुराको पुष्टि भइसकेको छ। 2 दिन अगाडि मात्रै केही सञ्चार माध्यम मार्फत अस्ट्रेलियाको एआइबिटी कलेजमा अध्ययनरत हाम्रा 1000 बढी नेपाली विद्यार्थीहरू अलपत्र परेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालमा मेडिकल कलेजहरू खोल्न नदिन आमरण अनसनका प्रायोजक बनेका केही दलाल कन्सल्टेन्सीहरू होसियार। आज अलपत्र परेका विद्यार्थीहरूको आवाजमा केही थान कागजको टोपी लगाउनेहरू डाक्टर केसी किन मौन बसेका छन् बिस्तारै छर्लङ्गै हुँदै जाँदैछ। अस्ट्रेलियामा अलपत्र नेपाली विद्यार्थीहरूलाई तत्काल उद्धार गरी ती दलाल कन्सल्टेन्सीहरूलाई कडाभन्दा कडा कारवाही गरियोस् भन्ने माग सरकार समक्ष राख्न चाहन्छौँ। तत्काल विद्यार्थीहरूको उद्धार गरी कारवाहीको प्रक्रिया अगाडि नबढाएमा हामी स्वयं कारवाहीका लागि सडकमा उत्रन बाध्य हुने जानकारी गराउँदछौँ। हामीले निरन्तर उठाउँदै आएका मागहरूमा योभन्दा अगाडि दोस्रो अनसनसम्म पनि हामीले लगातार उठाइरहेको माग भनेको एक नम्बरमा यो अत्यन्त संवेदनशील माग जुन चाहिँ बङ्गलादेशबाट डाक्टर पढेर फर्कने क्रममा त्रिभुवन विमानस्थलमा प्लेन दुर्घटना परी ज्यान गुमाएका घर परिवारलाई तत्काल सम्मानजनक क्षतिपूर्तिको व्यवस्था गरियोस् भन्ने हो। त्यो आजसम्म सरकारले सुन्न सकिरहेको छैन। दोस्रो नम्बरमा बङ्गलादेशको कालो सूचीमा परेका त्यहाँका मेडिकल कलेजहरूबाट ठगिएका अहिले पनि 600 भन्दा बढी विद्यार्थीहरूको तथ्याङ्क निक्लेको छ। उक्त विद्यार्थीहरूलाई तत्काल उद्धार र दोषी दलाल कन्सल्टेन्सीहरूलाई कडाभन्दा कडा कारवाही गरियोस् भन्ने हो। यी मागहरूमा सरकारलाई तत्काल गम्भीर बन्न ध्यानाकर्षण गराउँदछौँ। हामीले हाम्रो लडाइँको सुरुवाती चरणबाट नै उठाउँदै आएको माग भनेको नै काठमाडौँ उपत्यका बाहिर प्रशस्त मेडिकल कलेजहरू खुल्ने वातावरणको निर्माण गरी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू अध्ययनका लागि विदेश हिँड्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गरौँ। नेपालमा एमडी तथा पिजी क्लासको कोटा बढाउँ। नेपालमा नै अध्ययन गर्ने वातावरण बनोस्। अध्ययनका नाममा विदेश हिँड्ने गरेको देशको ठुलो धनराशि स्वदेशमै सदुपयोग गरी राष्ट्रिय पुँजी निर्माणमा हातेमालो गरौँ भन्ने नै हो। हिजो काठमाडौँ उपत्यका बाहिर दूरदराजमा मेडिकल कलेज खोल्छु भन्नेहरूलाई समेत तथानाम गाली गर्दै अनसनको नाटक मञ्चन गर्ने डाक्टर गोविन्द केसीलाई साझा विवेकशील बनाउँदाहरूलाई आज हामी प्रश्न गर्न चाहन्छौँ। हाम्रा नेपाली विद्यार्थी आज विदेशमा अलपत्र बनी रुँदै चिच्याउँदै सञ्चार माध्यम मार्फत उद्धारका लागि हारगुहार माग्दा किन मौन छन्? किन नेपाली विद्यार्थीहरूलाई स्वदेशमै अध्ययन गर्ने अवसरबाट वञ्चित गराउँदै हुनुहुन्छ? छर्लङ्ग भइसकेको छ यो देशको शैक्षिक माफियाहरू को को हुन्? किन नेपालमा मेडिकल कलेजहरू खोल्न दिइँदैन? यो या त्योको बहानामा नेपालको चिकित्सा क्षेत्र समस्त स्वास्थ्य क्षेत्रलाई लथालिङ्ग बनाई भाँडभैलो मच्याउने अभिप्रायका साथ गरिने कुनै पनि विरोध आमरण अनसनको नाटक मञ्चन कदापि सहयोग हुने छैन। विभिन्न घटनाक्रमहरूले वास्तविक माफिया को को हुन् जनताले चिनिसकेका छन्, ती उजागर गर्दै गएको छ, विद्यार्थीहरूले बुझिसकेका छन्। डाक्टर गोविन्द केसीको धम्की र आमरण अनसनको नाटक मञ्चनलाई फेरि पनि देशको जुनसुकै कुनाबाट चुनौती दिन तम तयार रहेको जानकारी यसै पत्रकार सम्मेलन मार्फत गराउँदछौँ। आदरणीय पत्रकार साथीहरू, योभन्दा अगाडि भर्खरै मात्र रवि लामिछानेको सिधा कुरा जनतासँग कार्यक्रममा चाहिँ अस्ट्रेलियामा अध्ययनरत विद्यार्थीहरू चाहिँ त्यो अलपत्र परेको भन्ने कुराहरू छ। त्यही मुद्दालाई हेर्दा हेर्दै हामीले पहिला पनि बारम्बार भन्ने गरेको कुरा के छ भने कन्सल्टेन्सीसँग काहीँ न काहीँ यो आमरण अनसन जोडिएको छ कुनै न कुनै अभिप्रायमा। यही यसलाई आज सरकारले गर्दै अब सरकारलाई हामी कारवाहीको दायरामा लिएर आएछ, त्यस्ता कन्सल्टेन्सी ठग कन्सल्टेन्सीहरूलाई हामी कारवाही गर भनेर भन्दैछौँ भने गोविन्द केसीहरू ठ्याक्कै यो वातावरणलाई मुभमेन्टलाई चेन्ज गर्ने हिसाबले सञ्चार माध्यमको नि ध्यान मोडिने हिसाबले जुन हिसाबले अहिले उहाँहरू फेरि अर्को अनसनको कुरा गर्दै हुनुहुन्छ, हामीलाई शङ्का छ कि यसले वास्तविक भइरहेको घटनालाई यी दलाल कन्सल्टेन्सीहरूलाई चाहिँ अलिकति छायामा राखेर यो मुद्दालाई तत्काल अनसनको आवरणमा यी घटनाहरूलाई चाहिँ लुकाउन सकिन्छ कि भन्ने प्रयासमा हुनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। हामी त्यसको घोर विरोध गर्छौँ र गोविन्द केसीले जे असरी फेरि पनि आमरण अनसन सुरुवात गर्नु भन्नु भएको छ, अब सायद 17औं आमरण अनसन होला। यति नै भन्दै।
कि गोविन्द केसी जहाँ बस्नुहुन्छ, मैले पहिला पनि दोहोऱ्यायो, अहिले पनि दोहोऱ्याउँछु, फेरि पनि आमरण अनसन हामी जारी रहन्छौँ उहाँको विरुद्धमा, कुनै पनि हालतमा छोड्दैनौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ स्पष्ट कारण अहिलेको प्रेस विज्ञप्तिको अर्थ के हुन्छ भने केही समय अगाडि मात्र हामीले पहिलेदेखि भन्दै आएका छौँ कि वास्तवमा नेपालमा स्वास्थ्य शिक्षाको नाममा, चिकित्सा शिक्षा सुधारका नाममा गोविन्द केसीले जे जसरी मुभमेन्टहरू सञ्चालन गर्दै आउनुभएको छ, आमरण अनसनको एउटा नाटक मञ्चन हुँदैछ, हामी लगातार त्यसको विरुद्धमा खडा भएर उभिएका छौँ। र हिजो अस्ति योभन्दा 2 दिन कि 3 दिन, सायद 8 गते हो क्या हो, 2075 11 महिना 8 गते फेरि पनि डाक्टर गोविन्द केसीले अर्को आमरण अनसन बस्ने भन्दै धम्कीपूर्ण चाहिँ प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। हामी त्यही प्रेस विज्ञप्तिलाई आधार मानेर त्यो प्रेस विज्ञप्ति पनि केही कारण छन् भन्ने हामीलाई लाग्छ, किनभने उहाँको आन्दोलन या दलाल कन्सल्टेन्सीसँग जोडिएका धेरै कुराहरू छन् भन्ने कुरा हामी पहिलादेखि भन्दै आएका छौँ। र अहिले जे यसरी फेरि अर्को आमरण अनसनको एक्कासी कुरा आउँदैछ, यसले के गर्दैछ भने जुन चाहिँ अहिले त्यो केही दलाल कन्सल्टेन्सी मार्फत अस्ट्रेलियामा अलपत्र परेका विद्यार्थीहरू, बङ्गलादेशमा अलपत्र परेका विद्यार्थीहरू, हामीले हिजो पनि भन्ने गरेका छौँ कि यही आन्दोलन, यही माइती घर मण्डेलामा टोपी लगाएर उफ्रिनेहरू, यही आमरण अनसनमा बस्नेहरू हिजो तिनै कन्सल्टेन्सीका भागीदारहरू थिए। उनीहरूकै कमिसनमा, दलाली कमिसनमा आएर आन्दोलन जे जसरी उठिरहेको थियो। फेरि यो कुरालाई अलिकति ध्यान मोड्नको लागि यो अहिले तत्काल अब हामी सरकारलाई के भन्दैछौँ भने तत्काल त्यो विद्यार्थीहरूलाई उद्धार गरियोस् र कडाभन्दा कडा कारवाही गरियोस् भनेर त्यो कन्सल्टेन्सी विरुद्ध हामी उठ्दैछौँ भने उहाँहरूले चाहिँ त्यो कुरालाई हामीलाई लागिरहेको छ के भने त्यो कुरालाई चाहिँ ठ्याक्कै बङ्ग्याउँदै यो कुरालाई चाहिँ मिडियाको पनि ध्यान केन्द्रित अन्त्य रहोस् अनि सम्पूर्ण समाजको पनि ध्यान आफ्नो अनसनमा केन्द्रित होस्, यो मुद्दालाई चाहिँ अलि ओझेलमा पारौँ भन्ने प्रक्रिया साथ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। केही आन्तरिक सूचनाहरू पनि छन्, त्यो मैले खोलिहाल्न मिल्दैन, बिस्तारै खुल्दै जानेछन्। त्यसैको लागि उहाँले फेरि पनि अनसनको घोषणा गर्दै हुनुहुन्छ। मलाई लाग्छ त्यो अनसन उहाँ बस्ने प्रक्रियामा त हुनुहुन्न, तर केही कुरा यही घटनाहरूलाई चाहिँ यही विदेशी जुन दलाल कन्सल्टेन्सीहरू मार्फत जो विद्यार्थीहरू चाहिँ बाहिर अलपत्र परेका छन्, यही घटनालाई छुपाउनको लागि, अलिकति लुकाउन, मान्छेको ध्यानलाई त्यहाँबाट अलिकति बाँडिदिनको लागि चाहिँ उहाँले फेरि आमरण अनसनको कुरा गरिरहनु भएको छ। यही नै जानकारी गराउँ, फेरि पनि हामी उहाँसँगै आमरण अनसन जारी राख्नेछौँ। अनसन हामी गर्छौँ। योभन्दा अगाडि पनि दुईवटा आमरण अनसनसँगै गरेर आएको हौँ। अबको फेरि अर्को अनसन पनि उहाँले बस्नुहुन्छ। यसै गरी नै देशलाई ठप्प बनाउने, एउटा संसदलाई काम गर्न नदिने, अदालतलाई ललकार्ने जस्ता प्रवृत्ति जबसम्म विकास भइरहन्छन्, यस्ता कुराहरू जबसम्म विकास भइरहन्छन् तबसम्म हामी आमरण अनसन निरन्तर जारी रहनेछौँ उहाँसँग।
अस्ट्रेलियामा अलपत्र परेका विद्यार्थीहरू छन् नि, उनका पक्षमा तपाईँहरू के गर्नुहुन्छ?
हजुर, उनका पक्षमा अब हामीले गर्ने भनेको, हामीले गरेर लिएर आउन सक्ने भन्ने कुरो नै हामीले सडक मार्फत चाहिँ हामीले तत्कालै अब यो पछाडि, यो कार्यक्रम पछाडि भोलिदेखि हामी आफ्नो मुभमेन्ट सुरु गर्दैछौँ, माइतीघर मण्डेला प्रदर्शन लगायतको तत्काल त्यहाँको विद्यार्थीहरूलाई उद्धार गरियोस् भनेर। त्यसै गरी प्रधानमन्त्री कार्यालयमा, शिक्षा मन्त्रालयमा चाहिँ हामी ज्ञापन पत्र जनाउने तत्काल हाम्रो कार्यक्रम छ।